आजको राशिफल। मेष राशि।
मेष राशिका लागि मनोरञ्जनपूर्ण समय रहनेछ। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। यस अर्थमा व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ।
वृष राशि।
वृष राशिका लागि भने काममा प्रशस्त मात्रामा मन जानेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। अप्रत्याशित लाभ हुनेछ। नयाँ कामका स्रोत फेला पर्लान्।
मिथुन राशि।
मिथुन राशिका लागि भने पीडा दिनेहरू सक्रिय रहनेछन्। सावधान रहनुहोला। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। धननाश हुने योग छ। अनावश्यक झमेलामा परिएला। खानामा सावधान रहनुहोला।
कर्कट राशि।
कर्कट राशिका लागि भने अन्नको काममा लाभ हुने दिन छ। अन्नको काम साथै कसैबाट समर्थन पाउने दिन छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
सिंह राशि।
सिंह राशिका लागि भने आर्थिक क्षेत्रमा उन्नति हुनेछ। नसोचेको ठाउँबाट धन लाभ भई मन हर्षित हुने दिन छ। आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावसायिक व्यावहारिक क्षेत्रमा मन लाग्नेछ।
कन्या राशि।
कन्या राशिका लागि भने पैसो कमाउने योग रहेको छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पाइनेछ। लामो यात्राको योग छ। साथै धनमाल कमाउने दिन पनि रहेको छ।
तुला राशि।
तुला राशिका लागि भने व्यर्थको खर्चले मन पिरोल्ला। सोच्दै नसोचेको ठाउँमा पैसा खर्च होला। मनमा चिन्ता बढ्ने योग छ। साथै धनमाल हराउन सक्छ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि भने प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला। भाग्यले साथ दिने छैन। खर्च बढ्ने, लेनदेनमा विवाद बढ्ने, संशय भएर काम गर्नुपर्ने यस्तो अवस्था रहन्छ। सावधान हुनुहोला।
धनु राशि।
बचत हुने प्रबल सम्भावना छ धनु राशिका लागि। नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ भने व्यापारमा सफलता पाउनुहोला। यात्रा गर्ने अवसर पनि मिल्नेछ।
मकर राशि।
मकर राशिका लागि भने नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। अधुरा काम बन्ने योग छ। नोकरी तथा राजनीतिमा सफल भइएला।
कुम्भ राशि।
कुम्भ राशिका लागि भने आगो र मेसिनरी सामग्रीबाट जोगिनु पर्ने देखिन्छ। वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्। परिश्रमले काममा रुचि बढ्नेछ। आर्थिक क्षेत्रमा राम्रो प्रगति होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मान सम्मान मिले पनि मनमा डर रहनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ। व्यापारमा सफलता पाउने, यात्रामा रमाउने र भेटघाटमा सहयोग पाउने योग छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल असार महिनाको 4 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 18 तारिक ज्येष्ठ शुक्ल पक्षको चतुर्थी तिथि पर्दैछन्। पुष्य नक्षत्र, व्याघात योग, वाणिज्यकरण अनि कर्कट राशिमा चन्द्रमा। आजका लागि अभिजित मुहूर्त परेका छन्। राम्रो समय बिहानको 11 बजेर 37 मिनटदेखि मध्याह्न 12 बजेर 32 मिनटसम्म। ब्रह्म मुहूर्त विशेष राम्रो समय बिहानको 3 बजेर 43 मिनटदेखि 4 बजेर 21 मिनटसम्म रहन्छन्। राहुकाल खराब समय, जोगिनुपर्ने समय दिउँसोको 1 बजेर 48 मिनटदेखि दिउँसोको 3 बजेर 32 मिनटसम्म रहन्छन्। यमघण्टक काल बिहानको 5 बजेर 9 मिनटदेखि 6 बजेर 53 मिनटसम्म रहन्छन्। गुलिक काल बिहानको 8 बजेर 37 मिनटदेखि 10 बजेर 21 मिनटसम्म रहन्छन्। सँगसँगै अन्य विशेष जानकारी पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज टिकटक हामीलाई पछ्याउन सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।